तिमी जस्तो र तिमी जस्तो त घरमा 5 जना छ मेरो।
कस्तो तिमी जस्तो कस्तो भनेको के भयो त?
ल यार मेरो अय्यो साँच्चै हो
अनि 10 जना भएपछि के भयो? ल I'm single, single नै भिड्छु ल, सिङ्गल भिड्छु ल, सिङ्गल सिङ्गल।
सिङ्गल भेट्ने हो। ल आउनु त खेलौँ न त। ल ल आउनु त, तिमी र म सिङ्गल सिङ्गल भेटौँ ल।
तिमी टच गरेर मात्रै हेर,
ल
टच गरेर हेर त ठिकाँदैन के हो तिमीले?
ओइ
तपाईँको
लालपुर्जा चाहियो।
लाल पूर्जा चाहियो?
लाल पूर्जा देखाउनु नि त अनि।
लाल पूर्जा देखाउनु? यस्तो ओपन ठाउँमा देखाउनु बानी छैन, सेभ्रल ठाउँमा देखाउँछु म त। अनि लाल पूर्जा पनि जहाँनिर पाए त्यहाँनिर देखाउँछ त।
मैले चाहिँ त्यो भाँडा धुने साबुनले अनुहार फेस धुने गर्छु नि त।
ए भाँडा धुने साबुनले है? मैले त भाँडा धुने साबुनले के धुन्छु थाहा छ? मेरो कट्टु धुन्छु म त।
जेसुकै धुनु नि त अनि, अब भनिरहनु पर्ने मैले सोचे हो।
मेरो कट्टु धुने साबुनले मुख धोएर तिमी राम्री भयो कि?
बोल्ने तमिज छैन, फर्स्टमा सिकेर आऊ त।
कमिज छैन, किन्ने पैसा छैन, त्यही भएर कमिज नलाएको।
तमिज छैन।
गाइस नमस्ते, स्वागत छ तपाईँलाई टेन्सन बरो युट्युब च्यानलमा। फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ कन्टेन्ट ल्याएर। म आजभोलि चाहिँ धेरैभन्दा धेरै भिडियो ल्याएर आउने प्रयास गरिराखेको छु। सकेसम्म राम्रो राम्रो भिडियो ल्याएको छु, तपाईँहरूको माया अलिअलि पाइ नै राखेको छु। र आज चाहिँ विशेष गरिकन डिस्क्रिप्सनमा रहेको च्यानल, दुईवटा च्यानलको लिङ्क राखिदिएको छु। एउटा चाहिँ मेरो नेक्स्ट च्यानल छ, एउटा अर्को चाहिँ आशा साई भ्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै यो भिडियोलाई इन्जोय गर्नुहोस्। Thank you.
ल ओए
के गर्नुभएको?
दिमाग छैन जस्तो छ यार।
दिउँसै दिउँसै जाँड खान्छ क्या तिमीहरूले यार। म त पानी हो भनेर खाएको, कस्तो जाँडको गन्ध आइरहेछ, त्यही पनि कोदाको लोकल।
अनि अर्काको सामान जेसुकै होस् त अनि किन चलाउन आउनुपर्ने, नचिनी नजानिकन?
तिम्रो सामान त्यहाँ कहाँ लेखेको छ? त्यो पानीको बोतल पनि तिम्रो हुन्छ र?
अनि तपाईँले ल्याउनु भयो र?
कस्तो के एटिट्युड देखाएको है? के राम्री छु भनेर एटिट्युड देखाएको?
होइन, एउटा तरिका हुन्छ नि, मान्छे आइसकेपछि होइन पुरा पानी शरीरमा घोप्ट्याएछ, फेरि खाएर फेरि आफै बोल्ने।
कस्तो मान्छे रहेछ यार। किन हाँस्यो तिमी? आन्टी, ओ आन्टी।
आन्टी
अनि आन्टी नभनेर के भन्ने त नि? आन्टीलाई आन्टी भन्नु परेन?
आफूलाई हेरेर छु कहिले कस्तो छु भनेर
आफूलाई, म आफूलाई चाहिँ कसरी हेर्ने रहेछ?
ऐना किनिदिन्छु नि, छैन भने ऐना किनिदिन्छु नि, छैन भने
के किनिदिन्छु? तिमीले आफूलाई ऐनामा हेरेछौ?
मैले
अँ, तिमीले हेरेछौ छैनौ? अनि तिमीसँगै रहेनछ, मलाई चाहिँ कहाँबाट किनिदिने त नि? अनि तिमी चाहिँ के एटिट्युड देखा? राम्री छु भने घमण्ड गरेको, रूपको घमण्ड गरे?
म केही बोलिनँ। म
अनि हामी जेसुकै भयो भने तपाईँलाई के मतलब
तिमीले के रूपको घमण्ड गरेको? लामा टोक्ने तिमी जस्तो त मेरो दुईवटा बुढी छ यार।
हो त, रूप राम्रो छ,
भए पनि उता जानुहोस् न, हाम्रोमा किन आइरहेको?
ल मा कसम, कस्तो रूपको घमण्ड गरेको यार। ल मा
रूप छ र पो रूपको घमण्ड गरे तिमी पनि गर न त।
चिन्नु न जान्नु, अनि खालि अर्कालाई डिस्टर्ब किन गर्न आउनु भएको?
रूप छ भने, रूप छ भने
तिमीलाई राम्री भन्ने चाहिँ कसले भन्यो हो?
जसलाई भने नि, हामी दुईटामा जसलाई भने नि।
त्यही त तिमीहरू के, ऊ चाहिँ कति राम्रो मान्छे यार, कस्तो रूपको घमण्ड गरेको। ल मा कसम, तिमी राम्री मात्रै हो र? महा राम्री छौ तिमी त। कसम होला राम्री मात्रै भन्ठाने होला उसले त यार। महा कसम, तिमी जस्तो राम्री त काठमाडौँमा कोही केटी पनि छैन। त्यस्तो भनेर भन्छ भन्ठाने होला, त्यस्तो भनेर भन्छ भन्ठाने होला। तिमीलाई राम्री भन्ने मान्छे नै ऊ पागल हो कि?
पागल हो? अनि तपाईँले नै राम्रो भन्नुभयो, तपाईँ पागल हो नि
तिमीलाई राम्री भन्ने मान्छे नै पागल हो। मैले तिमीलाई राम्री भने कतिखेर?
भन्नुभएको थियो नि अगाडि।
कतिखेर?
भाइ तिमी जाऊ त यहाँबाट, के ल्याङल्याङ गरेर यहाँ आएर जाऊ न आफ्नो बाटो, के कामको लागि आऊ त्यो काम गर न।
हजुर कहाँ जाने? म यहाँ काम गरिरहेको छु त।
के खान आएको त यहाँ?
म के खाना थाहा छ?
हामी बसेको ठाउँमा के खान आएको? केटी मान्छे भएको ठाउँमा यसरी आउनुहुन्न भन्ने थाहा छैन? के खान आएको त?
कसरी आउनु त? ल यसरी किन
के ल के खान आएको त? के खान आएको ल?
केटी मान्छे भएको ठाउँमा आउनुहुन्न भनेर चाहिँ कहाँ लेखेको छ?
किन आएको त? के काम छ ल भन त?
काम छ,
के खान आएको?
किस खाना, किस गर्नु दिने हो?
दिमाग छैन जस्तो छ यार।
के बोल्यो अहिले? जिस्काउनु लाज लाग्दैन यस्तो केटीहरू?
ल मा फेरि रूपको घमण्ड देखाएको।
मलाई त के भन्ने,
ल मा कस्तो यस्तो राम्रो मान्छेले त्यस्तो रिसाएको सुहाउँछ यार। तिमी कस्तो प्वाँट भएर हिँडेको मान्छेले।
के को प्वाँट हो र? मानि शब्द नि के के झरेको प्वाँट रे।
अनि कहाँ कहाँ हिँडेको त नि हट भएर? ल मा
अरू हट भएर होस् कि जेसुकै भएर नि तपाईँले के मतलब भने?
जाउँ यार यहाँबाट, हामी जाउँ। के काम चाहिँ के छ ल भन नि त, हामीसँग के काम हो कि यत्तिकै
घमण्डी छैन नि फेरि, घमण्ड
काम छ।
के काम भन नि त।
के काम भन्नु नि त। अनि
तिमीहरू साथी साथी कि दिदीबहिनी कि नन्द भाउजू कि आमा छोरी हो कि को
जे भए पनि तिम्रो सरोकारको कुरा होइन कि, हामी के भन
किन तपाईँले हाम्रो सम्बन्ध सोध्न आउनुभएको र?
हो? ऊ आमा तिमी छोरी जस्तो लागेर क्या।
अनि जेसुकै भयो भने तपाईँलाई के मतलब भने? म आमा होस् कि छोरी होस् कि या साथी होस् कि अरू कोही होस्, बस्या मान्छे अनि बिचमा आफै फस्छ आउने। अनि
ल मा कस्तो रूपको घमण्ड अहिले उसले पो देखायो यार। ल मा, ल मा कस्तो
के बोल्या? टिपिटी बोल्न लाज लाग्दैन छोरी
लाज लाग्दैन
रूपको घमण्ड गरे यार।
चेलीसँग?
त्यही त।
होइन खासमा तिमीहरू यहाँ किन आएको?
म त
यो मेरो ठाउँ हो क्या, मेरो जग्गा हो कि यो।
कहाँ हो तिम्रो नाममा? खोइ देखाउन त, लाल पूर्जा चाहियो।
अनि सबै आएर यहीँ बसिरहेको हुन्छ, तपाईँको लाल पूर्जा देखाउनु नि त अनि।
लाल पूर्जा चाहियो? लाल पूर्जा देखाउनु? यस्तो ओपन ठाउँमा देखाउनु बानी छैन, सेपरेट ठाउँमा देखाउँछु म त। अनि लाल पूर्जा पनि जहाँनिर पाए त्यहाँनिर देखाउँछ त, आफ्नो प्राइभेट हुन्छ लाल पूर्जा।
दिमाग खुस्किया रहेछ यार मान्छे, बोलेर नबोल्ने, बोलेर कामै छैन नि। आफू महापागल, पागलसँग बोल्ने मान्छे महापागल हो भन्छ, हो रहेछ क्या।
ल अनि हाम्रो त्यो किन खाइदिनु भएको र?
अनि खानाले ल्याएर त भने के यसो गर, ल ल फाल, ल फालिदिए, ल फालिदिए, ल
तपाईँले पैसा हालेर ल्याउनु भयो हो? हो त्यसो नखानु नि त अर्काको, फेरि त्यत्तिकै सोधेर खानु पर्दैन?
सोध्नु पर्ने हो र?
अनि सोध्नु पर्छ नि त।
सोध्यो भने पाइन्छ होइन? ल यसो गरौँ न त, म तिमीलाई किस गर्छु, सोधेँ ल गरौँ, सोधेपछि पाइन्छ भने नि त।
अनि जे पायो त्यही गर्न पाइन्छ त। मैले त उसको बदामको पो भने त।
ओके ल सरी, म गएँ ल, भयो, बस्नु ल,
जाऊ,
जानु नि त अनि।
तपाईँ बस्नुहोस् म गइहाल्छु नि।
हामी त बसिहाल्यौँ, हामी बसेको
बसिहाल्छौँ नि हामी, बसे बसौँ नबसे जाउँ,
होइन पहिला बस्नु नि त, अनि म जान्छु न त, जान्न।
थियौँ त अनि।
गए जाऊँ। तिमीलाई चाहिँ के जाऊ के भाइ जाऊ,
पहिला बसौँ न अनि जान्छु कि नत्र म जान्न।
जानु के तपाईँ?
म जान्छु, बस नि त मी,
किन बस्ने हो र? हामी बसे बसौँ नभए बस।
बस न बस, होइन पहिला बस अनि जान्छु।
तिमीलाई चाहिँ के सरोकारको कुरा भयो के यो चाहिँ?
बस कि बस यार, कस्तै यार, छ्या बस न भने।
तिमीले बस भने बस्ने, उठ भने उठ्ने, के हो के?
ल उठ उठ, ल ल सुत, ल सुत।
अब सुत्ने कुरा चाहिँ कहाँबाट आयो भने? तपाईँ जानु कि आफ्नो बाटो खुरुखुरु जानु त। रिस उठिसक्यो यार मलाई त लास्ट अब।
ल मा कस्तो रूपको घमण्ड गरेको यार।
रूपको घमण्ड भए पनि जेसुकै भए पनि तपाईँलाई के मतलब भने?
तिमीलाई राम्री चाहिँ कसले भन्छ कि?
म राम्री हुँ नराम्री हुँ?
तिमीलाई राम्री भन्ने मान्छे त फटा बौला हो नि यार। तिमीलाई राम्री चाहिँ कसले भन्छ?
तपाईँले नि सुरुमा आउँदाखेरि राम्री भन्नुभयो नि, तपाईँ बौला रहेछ त अनि भन्नु भएन।
मैले तिमीलाई राम्री भने? ल मा कसम मैले भनेकै छैन। ल ए गरेर काम पाएन क्या?
ल
कसम भाइ मलाई लास्ट रिस उठिसक्यो है फेरि।
तिम्रो भाइ चाहिँ कहिले भयो ल भन त? म तिम्रो भाइ चाहिँ कसरी भएँ? तिमी हेर्दै आन्टी जस्तो छौ, म भाइ चाहिँ कसरी भएँ?
ल छोरो जाऊ उता जाऊ, उता जाऊ, जाऊ जाऊ जाऊ,
जानु त,
म अहिले मेरो साथी लिएर आउँछु नि फेरि,
लिएर आऊ नि त, तिम्रो ग्याङ आए पनि मतलब भएन, ल्याउ जाऊ।
कसम हो। म तिमीलाई त म एक्लै काफी छु नि,
कहिले हेरेको छौ?
हाइटै मिल्दैन रे।
मिलिहाल्छ नि, मिलाउँ न त।
अनि के साह्रो टाँसिन आएको त अनि?
हजुर
के साह्रो त्यसरी टाँसिन आउनु भएको त अनि?
मा कसम यार, हो यस्तै हुन्छ भन्ने थाहा थियो क्या, यस्तै हुन्छ भन्ने थाहा थियो। मेरो सरा पाप लाग्यो नि, ल हात ल म उठाउँछु, आउनु। राम्रो छ भनेर कत्रो घमण्ड गरेको। ल यसो गरौँ न त, एउटा सल्लाह गर्न आएको हो कि म खासमा, तिमीहरू त्यति ठुसिने यार, यहाँ
भन नि त राम्रोसँग
अनि त्यो के हो
सल्लाह गरौँ।
भन नि त, यहाँ आएर
नि त?
ए ल ल sorry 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 aunty sorry, ल ल सरी, ल
जेपिटी बोलेखा जेपिटी बोलेखा जेपिटी बोलेखा।
आन्टी
आन्टी सरी। ए एकछिन बस्नु, तपाईँ आउनु पर्ने यार, तपाईँ त हिरो नि होइन?
होइन
थोपडा हेर्दा त कता कता फिल्मतिर देखाएको जस्तो लाग्यो त नि।
होइन, अनि
अँ त्यही भएर त राम्री छ भनेर गएको होइन।
पहिले चाहिँ राम्रो छैन भन्नु होइन
साँच्चै तिमी राम्री छौ क्या, लास्टै राम्री छ। म आएको यो मान्छे तिमीलाई देखेर त म ऊ माथि यसरी हिँडेको थिएँ है, यस्तो तान्यो भने तलतिर यसरी तान्यो कि मलाई धन्नै तिम्रो रूपले मलाई तानेर म यहाँ आएको।
हो र?
अब तिमी यही नगर, उसलाई राम्री भने आफूले भनेन भनेर ऊ चाहिँ रिसले आएको भइसक्यो। ऊ राम्री छ त राम्री भन्छु नि, तिम्रो अनुहारै मिलाएन के राम्री भन्नु? राम्रीलाई राम्री भन्ने हो क्या, हो कि नै?
हो।
अनि तिमी यति राम्रो चाहिँ कसरी भएको?
केही बोल्दैन म त नै।
मैले चाहिँ त्यो भाँडा धुने साबुनले अनुहार फेस धुने गर्छु नि त।
त्यो भाँडा धुने साबुनले है? मैले त भाँडा धुने साबुनले के धुन्छु थाहा छ? मेरो कट्टु धुन्छु म त।
जेसुकै धुनु नि त अनि, अब भनिरहनु पर्ने मैले सोधेँ हो।
मेरो कट्टु धुने साबुनले मुख धोएर तिमी राम्री भयो कि?
बोल्ने तमिज छैन,
पहिला सिकेर आऊ त।
कमिज छैन, किन्ने पैसा छैन, त्यही भएर कमिज नलाएको।
तमिज छैन। कस्तो मान्छे हो यार, जाउ त तिमी दिमाग खराब नगर त यार।
कसको दिमाग खराब भयो? तिमीहरूले चाहिँ मेरो दिमाग खराब गर्छ।
पछि चाहिँ ठिक हुन्न है, पछि भनिदिएको छु मैले अहिले।
सुन न, यसो गरौँ न त, अनि तिमीहरू खासमा यहाँ के गर्न आएको?
हामी बोयफ्रेन्ड भेट्न आएको।
बोयफ्रेन्ड भेट्न? ऊ उता ऊ आन्टी हो, ओ आन्टी, ए ओहो हो, तिम्रो बुढा विदेशमा हो?
हो,
अनि तिमीसँग हिँड्ने को हो त?
कति बेला देख्यो, कति बेला मेरो जासुसी गर्न थाल्यो फेरि?
बुढा विदेशमा भएपछि त यसो न हो।
त्यत्रो केयर के को लागि? मलाई कहाँ जान्छ, कोसँग हिँड्छ, तिमीलाई के सरोकार भयो?
अनि अमला किन खाएको त अस्ति? मैले त्यो रेस्टुरेन्टको बाहिर बसेर अमला खाँदै देखेको थिएँ।
तिमी खान्नौ कहिले?
त्यो खानै नमिल्ने हो र?
अँ मलाई
अमला खायो भने त पेट आउँछ, ब्याउने हुन्छ, बच्चा हुन्छ, खानुहुन्न।
लौ नोनी,
म त अमलाको विरोधी हो, जडैबाट उखेल्नुपर्छ भनेर विरोधी छु कि। के गर्ने भन, के गर्ने भन, चाँडो चाँडो भन हेर। अब तिमी राम्री छौ भनेर तिमीले घमण्ड गर्यौ, मैले बुझेँ होइन।
कस्तो के गर्ने हो र?
खासमा भन्ने भने तिमी राम्री मात्रै होइन क्या, महा राम्री छन् उनी। तिमी चाहिँ होइन के के यिनी,
जो भए पनि के भयो र?
तिमी त तिम्रो त अनुहार मिलेकै छैन, तिमी मसँग नबोलेर कसम। तिमी यति राम्री छौ कि है, महा कसम तिमीलाई देखेर बाटोमा हिँड्ने कुकुर पनि हो हो गर्दै आउँछ कसम मलाई, त्यसलाई पनि राम्रो लाग्छ कि तिमी।
कुकुरलाई राम्री लाग्नु र तपाईँलाई राम्री लाग्यो, कुकुरलाई पनि राम्रो लाग्यो, म के हो र अनि? जनावर हो?
अहिले बुझेँ लास्टमा आएर तिमी चाहिँ कुकुरको बुढी कुकुर नि हो।
ए उता जानु भने हावा हावा कुरा गर्न आउने यार।
कहाँ बदाम खाऊँ न त।
किन दिने हो र? म दिँदिनँ।
ओइ बदाम देऊ न। ओइ सोल्टी, के आफू मात्रै खानु, एउटा खाऊँ न।
किन दिने हो र? नदिने,
एउटा मात्रै खाऊँ न, एउटा मात्रै,
हामी दिँदैन। हामी चिन्नु न जान्नु, दिमाग खराब गर्नुभएको छ आएर पनि फेरि बदाम खाने।
एक गेडा खाऊँ न त, एक गेडा मात्रै।
ल न एक एक खानु ल।
ओहो यसरी खोस्याएर दिने मान्छे पायो भने त
कस्तो के
गालामा दिइदेऊ न एउटा।
अनि यसो यसो
गालामा देऊ। बदाम त मुखमा पो दिने हो त, गालामा दिएर हुन्छ? कस्तो फटा मान्छे रहेछ यार। मुखमा दिने कुरोलाई गालामा देऊ भन्ने, अनि तिमी त गालामा दिने कुरो त चाकमा देऊ भन्ला फेरि।
माने के बोल्नु भएको? लाज लाग्दैन?
के त्यो त सामान्य कुरा हो यार, कस्तो के बोल्नु भयो भने यार। के गर्ने ल भन चाँडो, के गर्ने?
कस्तो के गर्ने हो र?
जाने कि नजाने? म लान आएको कि जाने कि नजाने
कसलाई कहाँ लाने?
भनेर भनिदिनु तिमीलाई लाने घरमा। वैशाख लाग्न लाग्यो नि त, मङ्सिर गयो वैशाख लाग्न लाग्यो। वैशाखमा नि लगनको सिजन हुन्छ नि त होइन?
अनि भन्ने बित्तिकै लान पाइयो त। अनि देख्ने बाटोमा हिँड्ने गरेको मान्छेलाई उचालेर के घरतिरै लाने हो र सबैलाई?
के हो यो पागलको जस्तो?
के हो, म पागलै त हो नि, तिमीलाई देखेर पागल भइसक्यो त, अनि पागल भइसकेको छ।
क्या यो त दुई जिब्रे हो भने चार जिब्रे रहेछ यार यो मान्छे।
चार जिब्रे कसरी
अनि के साह्रो सक्दिनु भएको त?
खाना नहुने हो र? खानालाई ल्यायो नि हो।
अनि किनेर ल्याएर खानु पऱ्यो नि त अनि अर्काको। ल
ल हेलो म्याम, सामान त म जान्छु ल। ए तपाईँले मबाट छुटकारा चाहिएको होइन?
हो
ल यो सामान समात्नु न, ए समात्नु न, ल उठाउनु, ल पानी उठाउनु, उठाउनु न।
यहाँ राख न, राख के? किन म बसाउनु?
म यसरी हाल्नु, म खान्छु अनि जान्छु। थोत्रो हाल्नु फेरि हाल्नु न।
अलि उता जाऊ न,
ल
अलि उता जाऊ फेरि।
लो पानी हाल्नु भने कस्तो मान्छे रहेछ यार। राम्रोसँग हाल्नु पानी,
ननसेन्स यार, कस्तो रहेछ।
कस्तो यार। पानी पानी हाल्दै नहाल्ने, तिमीले हाल्दै नहाल्ने।
अनि किन हान्यो र पानी पनि?
सरी दिदी, सरी सरी दिदी, सरी दिदी, सरी सरी दिदी।
दिमाग छैन भने ननसेन्स।
नन सेन होइन, म सेन नन हो।
अनि तपाईँ के भएको? घरि दिदी भन्नुहुन्छ, घरि आन्टी भन्नुहुन्छ, अनि उता जानु भनिरहेको छ त अघिदेखि। नचल्नु है फेरि, हानिदिन्छु म त गालामा।
हान्नु त कसरी हान्छ? तिमीले हान्ने होइन, म चाहिँ तिमीलाई हान्छु बरु।
तिमीले बकवासै गरे हो? साँच्चीकै गरेको?
के गर्ने हो र दिदी, के गर्ने हो र?
साँच्चीकै गरेको तिमीले? साँच्चीकै जोडी खोज्न आएको तिमी?
हो खोजेको जोडी, म सिङ्गल भएँ त्यही भएर जोडी खोज्न आएको।
धेरै नबोल है, कसम भनिरहेको छु।
ल एउटा
चिना छैन होला, चिना छैन होला।
के किन चिन्नु पऱ्यो त अनि तिमीलाई?
अघिदेखि चुप्प लागेको छु, चुप्प लागेको छु, ल्याङ ल्याङ गरे गरे।
अनि केटी मान्छे आएको ठाउँमा किन जिस्काउनु आउनु भएको त्यो?
अनि केटी मान्छे भएको ठाउँमा केटा नआएर कुरा आउनु त?
अनि के शब्द बोलेको किन आउनु भएको भने तपाईँ जानु भने सुनिराख्नु भएन?
आउनु मन आयो, आउनु मन आयो, के गर्नु त अनि?
ल रिस उठ्छ मलाई त।
दे
त्यो ननसेन्स रहेछ
पानी खानु है ल। यो ब्याग कसको हो र? कहाँबाट मैले घर के अरे सुकाउन हालेको थियो, चोरेर लिएर आएछ यार।
अनि त्यो त केटीले पुग्ने हो त।
ल यो मोबाइल कसको?
अनि मेरो हो किन समात्नु भएको त?
ल दिएँ ल। यो तिम्रो यो छ त। ए यो मान्छे चोर रहेछ यार, कसको मोबाइल चोरेर लिएर आयो?
उसको हो नि त। अनि तपाईँले चाहिँ किन समात्नु भएको अर्काको मोबाइलहरू?
खेल्ने हो,
ब्याग ल्याऊ।
फेरि हानिदिन्छु म त।
अर्काको ब्याग के हो सामान्य लाज लाग्दैन?
यसरी झापड लाउनु न, यत्तिकै हान्दा यत्तिकै
खेल्ने हो। तिमी जस्तो र तिमी जस्तो त घरमा 5 जना छ मेरो।
कस्तो तिमी जस्तो, कस्तो तिमी जस्तो भनेको,
ल ल किन पिटेको त अनि मलाई?
भएर होस् न त। अनि
लाज लाग्दैन? तिमी जस्तो भन्नाले कस्तो के भयो त?
तिमी जस्तो 10 जना छ कि यार मेरो।
अनि 10 जना भएपछि के भयो?
अय्यो अय्यो
लाज लाग्दैन? के भने भनेपछि के हो भन्न खोजेको चाहिँ के हो यो भाइले?
रिस उठ्ने 10जना भयो भने होस् न त अर्काको।
अय्यो बाबु,
अर्को 10 जना भन्छ, 10 जना भन्छ, लाज छैन?
हामीलाई के तपाईँसँग के मतलब छ र? 10जना होस् कि अरू 20जना होस्,
किन हाने क्या मलाई?
कस्तो किन हाने ल्याङ ल्याङ गरे गरे।
अनि बेहोरै त्यस्तो छ त।
खेल्ने हो यस्तो हान्ने मलाई?
ल फेरि
अय्यो मार्यो,
खान त खै मुखनिर आऊ त खै, आऊ त खै।
मुखनिर आएको छु त अनि के गर्नु त अनि?
अझै हो तिमी बकवास, कस्तो बकवास गरेको?
ओ हो हो के गर्ने हो?
जाउ न तिमी आफ्नो के कामको लागि हौ?
कस्तो बाबा तिमी चाहिँ के गर्न आएको यहाँ? मेरो जाऊ तिमी यहाँ नबस,
जेसुकै गर्न आयो नि तिम्रो सरोकारको कुरा चाहिँ के भयो भन न।
हामी बसिरहेको ठाउँमा आएर डिस्टर्ब गर्ने फेरि किन नबोल्ने हो र?
तिमी चाहिँ नबोल त। तिमी राम्री छौ भने रूपको घमण्ड गरेको,
हामीलाई डिस्टर्ब गर्न आएपछि राम्री होस् कि नहोस् तपाईँको लागि छ र म राम्री होस् कि आफ्नै आफ्नै लागि हो।
रूपको घमण्ड गरेको।
त्यो जे पायो त्यही बोल्छ बोल्छ।
तिम्रो अनुहार त मेरो मैले छोडेको एक्ससँग नि मिल्दैन, बुझ्यौ? यस्तो पिटेको तिमीहरूलाई म केटा लिएर यस्तो पिट्छु नि,
यस्तो अनुहार पाउन त्यो भाग्यमा पनि हुनु
जाऊ जाऊ,
सुन यस्तो
पऱ्यो नि।
तिम्रो सब ग्याङलाई लिएर आऊ कि मतलब भएन।
पिट्छु नि। साँच्ची हो, साँच्ची हो,
I'm single, single नै भिड्छु ल, सिङ्गल भिड्छु ल, सिङ्गल सिङ्गल।
सिङ्गल भेट्ने हो? ल आउनु त खेलौँ न त, ल ल आउनु त, तिमी र म सिङ्गल सिङ्गल भेटौँ न त।
साँच्ची हो?
हो साँच्ची हो, खेलौँ
तिमी टच गरेर मात्रै हेर, टच गरेर हेर त तिमी साँच्ची हो
ल। ऐ
हिर्काइदिन रे बोतल।
तिमी?
मलाई Sorry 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 sister, sorry sorry, म जिस्केको साँच्चीकै पिट्नु भयो यार तपाईँले मलाई यार। म यत्तिकै तपाईँहरूसँग जिस्किरहेको थिएँ
अनि जो पायो त्योसँग त्यत्तिकै जिस्किनु मिल्छ भने किन जिस्किनु भएको त? अनि
कि, त्यत्तिकै नजिस्केको के पैसा दिएपछि त मिल्छ? पैसा दिउँ त जिस्किनुलाई।
मैले तपाईँले चिनेको पनि छैन, आएर अनि किन डिस्टर्ब गर्दै जिस्किराख्ने
कस्तो ननसेन्स, कस्ता कस्ता
ठिक छ त, Sorry
भने?
मान्छे हुन्छन् यार, तमिज नभएकाहरू, तमिज छैन के छैन, जाऊ सिकेर आऊ।
sorry guys, sorry sorry. त्यही त कमी छैन मसँग। कोसँग क्लास कहाँ दिन्छ, क्लास कहाँ दिन्छ है?
त्यस्ताहरूको लागि उता सुधार केन्द्र छ त।
ए हुन्छ, म त्यता तपाईँलाई लगिदिन्छु ल। यसो हो क्या, यसो वास्तवमा भन्दाखेरि म तपाईँसँग नर्मली जिस्केको मात्रै थिएँ। म यहाँ आइरहन्छु, तपाईँहरू एक्लै दुईजना बसिराख्नु भएको थियो, डिस्टर्ब गरेँ मैले। एकछिन बस्नु न, मैले डिस्टर्ब गरेँ त्यसको लागि सरी होइन, कान्छा मात्रै सरी भन्न चाहन्छु, किनभने म तपाईँसँग यति जिस्केको मात्रै हो क्या। तपाईँले साँच्चीकै यार मलाई पड्काउनु भयो नि, मेरो यहाँ लाग्यो, यहाँ तपाईँ हेर्नु यहाँ कोतारिएको छ पुरै लबिट जस्तो बसिसक्यो यहाँ त।
रिस उठ्दैन भने जे पाइदिए रिस उठ्दैन।
अब उठ्दा बित्तिकै पाइन्छ त भने हाम्रो के के उठ्छ उठ्छ नि, पाइयो त।
कस्तो आएर ल्याङल्याङ गर्छ अनि केटी मान्छे भएको ठाउँमा।
यति थियो नि होइन, यतिको चाहिँ हुनुपर्छ, जुरुक्क उठेर एक लात हान्ने चाहिँ हुनुपर्छ कि।
यत्तिकै त छ। अनि त्यतिखेर एक लात हान्नु पर्ने थियो त। अनि
हाने त एक लात खाइयो त मजाले। म यस्तो कि खासमा यस्तो हो कि जिस्केको एउटा म रमाइलो भिडियो बनाइरहेको थिएँ कि, यो हातमा मोबाइल समात्नु कारण चाहिँ
अनि क्यामेरा खै त, भिडियो बनाएपछि क्यामेरा खै?
क्यामेरा खै त?
यो मोबाइलबाट खिचिरहेको थिएँ मैले, त्यो मोबाइलबाट खिचिरहेको सिसु पोइन्ट खिचिरहेको थिएँ कि, जस्ट कमेडी भिडियो बनाएको।
What?
ऊ त्यहाँ अगाडिबाट एउटा त्यो ज्याकेट यस्तो ओढेर त्यहाँ बसिरहेको मान्छे छ नि, त्यहाँ माथिबाट खिचिरहेको कि। अघिदेखि जति अहिले जिस्क्यो नि यो भिडियो खिचिरहेको क्या।
हो र
आइ गरिदिनु, आइ गरिदिनु न।
गर्ने र
अनि सुन्नु न, हजुरको नाम चाहिँ के हो?
सङ्गीता मल्ल।
सङ्गीता मल्ल।
हजुर
अनि हजुरको? ओ हजुरको नाम चाहिँ के हो?
हजुर निरुता सिंह।
निरुता सिंह, सङ्गीता मल्ल। ए तपाईँहरूले सिस्टरहरूलाई एकदम सरी भन्न चाहन्छु, किनभने मैले तपाईँको यो खानेकुरा खाइदिए बरु किनिदिन्छु मैले। अनि मेरो चाहिँ युट्युबमा चाहिँ टेन्सन ब्रो भन्ने युट्युब च्यानल छ र टिकटकमा पनि टेन्सन ब्रो नै छ।
नै पर्दैन यहाँ। हजुर।
त्यो युट्युब, टिकटक र फेसबुकतिर मैले यो भिडियो अपलोड गर्छु होइन। अब मैले भिडियो बनाउँछु, बनाइसकेपछि त अपलोड गर्छु होइन। तपाईँहरूलाई केही प्रब्लम त हुँदैन नि, म यो भिडियो अपलोड गर्छु युट्युब टिकटकतिर। त्यस्तो खासमा नराम्रो त्यस्तो नेगेटिभ बोलेको चाहिँ केही छैन, जस्ट अब मैले तपाईँलाई जिस्किएँ, तपाईँसँग अनुमति लिएँ होइन, तपाईँलाई परेसान गरेँ, त्यसको लागि सो सरी। तपाईँ जे भन्नुहुन्छ त्यसो गल्तीको सजाय भोग्न चाहिँ म रेडी छु। मतलब यो भिडियो चाहिँ म त्यता अपलोड गर्छु, केही प्रब्लम त हुँदैन नि। सो फाइनली गाइज आजको भिडियो के कस्तो लाग्यो? तपाईँहरूलाई मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइबर, कहाँनिरको पार्ट्स राम्रो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनु भन्दै आजको लागि छुट्टिन्छु। नमस्ते।